यहाँ यति जोखिमपूर्ण बाटो छ, हामी यो प्रत्यक्ष देखाउन सक्छौँ। यहाँबाट यो एउटा जीप आइरहेको छ, देख्न सक्नुहुन्छ यसरी गाडीहरू। यहाँ स्पेस कति पनि छैन, जहाँनिर त्यो गाडी आइरहेको छ त्यहीँनिरबाट हिजो दुर्घटना भएको थियो, जुन गाडी चाहिँ माथितिर जाँदै थियो।
सँगसँगै थियौँ क्या हामी दुई भाइ हो, त्यो मर्ने मेरो दाइ हो, म अलि अगाडि थिएँ, दाइ पछाडि हुनुहुन्थ्यो। अनि ठ्याक्कै म माथि गएर डाँडामा गएर अड्डेँ, अनि गाडी ठ्याक्कै ब्याक भयो कि ब्याक भयो, म त यहाँ अड्डे होला भनेर गाडी त्यहाँ रोकेर यहाँ आउँदा त गाडी त यहाँ निस्किसकेको थियो कि बाहिर।
20 जना चाहिँ घटनास्थलमै मृत्यु भएको अवस्था छ। कसैको हात चुँडिएको अवस्था छ, कसैको खुट्टा चुँडिएको अवस्था छ, कसैको भुँडी नै बाहिर निक्लेको अवस्था छ, क्षतविक्षत अवस्था छ, कसैको खप्परै छैन, त्यस्तो छ, एकदम विवश तरिकाको छ। 800-900 मिटर तल छ, त्यो पनि छरपष्ट छ, एकै ठाउँमा छैन, गाडी धुधा जुधा अवस्थामा छ, कोही रुखमा अड्केको छ, कोही चाहिँ जानु छ। तर त्यो ठाउँमा जानलाई पनि जुन गाडी जहाँ जुन ठाउँमा छ त्यो ठाउँसम्म जानको लागि पनि धेरै जोखिम छ। 3-4 ठाउँबाट रेस्क्यु गर्न सकिन्छ कि भनेर कोसिस गरियो। तलबाट पनि भिड छ, साइडबाट पनि भिड छ। एउटा मात्रै विकल्प डोरी लगाएर गएर लिएर आउनुभन्दा अर्को विकल्प छैन। न यहाँ हेलीको विकल्प छ, न अन्य कुनै छ। डोरी लगाउने म्यानुअल्ली उठाउने बाहेक अन्य कुनै पनि विकल्प नभएको हुनाले यो चाहिँ नि अब ढिलाइ हुने भन्नुको मतलब पनि यो ट्रेनको कारणले गर्दाखेरि ज्यादै नै अप्ठ्यारो ठाउँ भएको हुनाले त्यस कारणले अलिकति ढिलाइ भएको हो।
अप्ठ्यारो ठाउँ। यहाँनिरबाट झन्डै 1 किलोमिटर तल गाडी गएको भन्ने चाहिँ जानकारी आएको छ। यो ढाङ हेर्नुहोस्, यो बाटोको अवस्था हेर्नुहोस्। यो बाटोको अवस्था यति जीर्ण छ कि यहाँबाट नै हिजो यहीँनिरबाट खसेको थियो गाडी र 1 किलोमिटर तल पुगेको र अहिले शवहरू सङ्कलन गरिरहेको अवस्था छ। र हिजो उद्धारमा केही ढिलाइ पनि भएको थियो, जसको कारण चाहिँ पानी परिरहेको अवस्था र यहाँ नेटवर्कको पनि समस्या, यहाँ नेटवर्कले काम गर्दैन, यस्तो छ अवस्था, कुहिरो लागिरहेको छ। अहिले पनि नेटवर्कले पनि काम नगरेकोले प्रहरीलाई समन्वय गर्न गाह्रो भएको थियो भने राति जसोतसो प्रहरी सेना लगायत सशस्त्र सबै मिलेर शवहरू सङ्कलन गरेर एक ठाउँमा राखिएको थियो भने आज बिहान मात्रै शवहरूलाई डोरीको सहायताले तलबाट माथि बाटोसम्म ल्याइएको थियो र अहिले पनि यहाँ यात्रुका सामानहरू सङ्कलनको काम भइरहेको छ। हामी यहाँबाट प्रत्यक्ष देखाउन सक्छौँ। यो घटना सम्बन्धी थप अपडेटका लागि हामीसँगै जोडिनुहोला।
हाम्रो लगभग एउटै परिवारको मान्छे 12-13 जना छ हाम्रो आफ्नो मान्छे, परिवारको मान्छे।
एउटै परिवारको। अहिले जस्तो एकै घरका 7 जना पनि हुनुहुन्छ भन्नुहुन्छ।
एकै घरका 7 जना, त्यहाँमा चाहिँ सम्धि सम्धिना जोडेर चाहिँ 12-13 जना चाहिँ सँगै जोडिनु भएको छ त्यहाँ चाहिँ।
ए भनेपछि एकै घरका 7 जना सँगै
ए 7 जना चाहिँ एउटै दुई भाइका छोराछोरी गरेर चाहिँ 7 जना, त्यसमा सम्धि सम्धिना गरी उता बुहारी पार्टीका सम्धि सम्धिना गरेर चाहिँ 13-14 जना ग्रुप चाहिँ छ, एकदम एउटै परिवारको मान्छे, एउटा परिवार।
एउटै परिवारको। तपाईँहरू कति बजीतिर आइपुग्नु भएको यहाँ?
हामी त पछि पुग्यौँ, यहाँ पुग्ने हामी त कुरै कुरामा हिजो पानीले चाहिँ हामीलाई पुग्नु दिएन। अब हामी त पुग्ने चाहिँ पुग्यो, तर यसको घटनाको चाहिँ विस्तृत चाहिँ सबै कुरा चाहिँ अलि बुझेका छौँ। त्यो हाम्रो त्यो नजिकैको चाहिँ एउटा भाइ चाहिँ भेडा लिएर आउने चाहिँ भाइ चाहिँ सँगै भएको हुनाले भतिजो थियो हाम्रो, भतिजो एउटा भेडा लिएर आउने, त्यसो हामीले अलि कुरा चाहिँ बुझ्न पाएको छौँ त्यहाँ चाहिँ यो फोनै फोनमा।
हजुर। जस्तो तपाईँहरू आउँदाखेरि शवहरू निकालिसक्नु भएको थियो प्रहरीहरूले?
लगभग निकाल्ने चाहिँ प्रक्रियामै थियो, चाहिँ जारी थियो प्रक्रिया।
कस्ता शवहरूको अवस्था कस्तो थियो?
सबको अवस्था चाहिँ छिटविच्छेद नै छ, मान्छेहरू चाहिँ चिनिने, अब हामी अब देखिराखेका मान्छेहरूलाई चिन्छौँ, अब अरू अरू चाहिँ अब चिन्ने अवस्था छैन। धेरै चाहिँ हाम्रो त्यो आफन्तहरू छन् त, त्यो उहाँहरू चाहिँ दाङदेखि आएका ग्रुपहरूलाई चिन्ने अवस्था चाहिँ छैन। हामीले उहाँहरू पनि अब धेरै हाम्रो भेटघाट नहुने टिम हो त्यो, त्यही भएर हाम्रो सबैलाई चिन्ने छैन। हाम्रो रुकुमकोटदेखि नै आउने टिम चाहिँ चिनिने ग्रुप छ त्यो चाहिँ।
अहिले शनाखत नभइसके हो सबैको?
शनाखत भएको छैन, सबैको भएको छैन। जो रुकुमकोटकै एरियाको भरिको शनाखत भयो, जो दाङदेखि आउनु भएकाहरूको शनाखत चाहिँ हुनु बाँकी छ। आफन्त पनि आइपुग्नु भएको छैन, लगभग लगभग अब आउँदै हुनुहुन्छ बाटोमा, कोही चाहिँ लिबाङ आएर बस्नु भएको छ, कोही थबाङ आउँदै हुनुहुन्छ, चिन्ने अवस्था चाहिँ छैन। अब उहाँहरू त उतादेखि आफन्तहरू आउँदै हुनुहुन्छ।
यता रुकुमकोटदेखि कतिजना अनि उता दाङदेखि कतिजना हुनुहुँदो रहेछ, केही जानकारी भएको छ?
रुकुमकोटदेखि दाङदेखि आएको चाहिँ 5 जना चाहिँ दाङकै परिवारको, दाङदेखि जोडेर आएको आमा छोरा हो। आमा छोरा यहाँ चाहिँ रुकुमकोटमा बिहा गरेको, त्यसपछि रुकुमकोटदेखि जलजला आउनलाई आमा बुवा बहिनी भाउजू लिएर आएको एकजना चाहिँ हाम्रो आफन्त मान्छेले।
यो हिजो पानी परेको थियो यहाँ, बाटो चिप्लो भएर हो।
हो, पानी पऱ्यो, अब चिप्लो भएर नि, अब पानी परेको थियो, चिप्लोको कारणले गर्दाखेरि पनि यस्तो हो, बाटो चिप्लो छ।
उहाँहरू खास कहाँ यो मेला जाँदै हुनुहुन्थ्यो?
हो, माथि चाहिँ पूजा गर्नलाई, जलजला पूजा गर्नलाई, भेडा चराउनलाई, भेडा नै लिएर आउनु भयो, भेडा चाहिँ चराउनु, भेडा पनि लिएर आउनु, आफ्नो आफ्नो लिएर आएका भेडा चाहिँ।
भेडा पनि लिएर आउनु भएको थियो? सबैले आफ्नो ल्याउनु भएको?
सबैले पूजा गर्नको निम्ति।
कस्तो भेडाहरू कस्तो छन् अहिले?
भेडा त यस्तो छ, भेडा त अर्को गाडीमा थिए, भेडाहरू सायद सकुशल नै छन् होला। त्यसमा भएका छुटमा हुटमा थियो भने चाहिँ भेडा पनि चाहिँ उ भयो, नत्र भने अब भेडा त अर्को गाडीमा थियो, जो जल्ला बोक्ने गाडीमा थियो तिनी चाहिँ भेडा चाहिँ सकुशल नै होला।
महिला पुरुष कतिजना हुनुहुँदो रहेछ कि?
महिला पुरुष त हाम्रो आफन्त मान्छे त फुपू, फुपूको छोरा, त्यसपछि चाहिँ फुपूको नाति, फुपूको बुहारी, त्यो फुपूको सम्धी, त्यसपछि फुपूको देउरानी, फुपूको चाहिँ भतिजो भतिजी, त्यसपछि सम्धी सम्धिना लगायत अब छ। त्यसै हाम्रो त्यही एरियाकै छ। अब त्यहाँ एकिन चाहिँ टोटल चाहिँ छुट्याइएको छैन, सब आफन्तै मान्छेहरू चाहिँ रुकुमकोटवासी, ताकुरा गाउँको एकदम एकदम प्रायः ताकुरा गाउँको, बाँकी चाहिँ दाङका चाहिँ जो ताकुरा गाउँका आफन्त मान्छे हो दाङका।
प्रायः त्यही टाकुरा गाउँको हुनुहुन्थ्यो भन्ने छ।
धेरै जस्तो कता कता चोट लागेको छन्?
चोट त छेदविच्छेद छ सर। अब चाहिँ कसै अब त्यो यहाँ भन्ने छ एकिनै छैन, सबैको चाहिँ छेदविच्छेद अवस्था नै छ।
छेदविच्छेद अवस्थामा है। कति माथिबाट खस्या रहेछ यो?
लगभग लगभग यहाँदेखि 15 मिनट बाटो भने लगभग लगभग अब 800 हजार होला सर, 800 हजार।
हजुरहरू पुग्नु भएको थियो त्यहाँ माथि?
800 हजार हो। यहीँ यो माथिको धुम्का माथि यो हुस्सुको आसपासको यतातिर डाँडा छ धुम्का।
हजुरहरू पुग्नु भएको थियो त्यहाँ?
त्यहाँ त हामी यो पहिला
ठ्याक्कै के छ त्यहाँनिरको अवस्था, बाटो कस्तो छ त्यहाँनिर?
बाटो त लगभग लगभग यस्तै यस्तै हो सर। यो चाहिँ अब पानीको कारणले गर्दाखेरि अब त्यो बाटो मोड अथवा चाहिँ गाडीको फेल पनि, ब्रेक फेल पनि हुनसक्छ, अथवा स्टियरिङ चाहिँ कट नहुन पनि सक्छ, त्यस्तो समस्या पनि आउन सक्छ होइन। ड्राइभर चाहिँ पुरानो चाहिँ पाएको ड्राइभर हुन हामीले चाहिँ अब लामो समयदेखि चाहिँ उ गरेको।
जुन एकजना मात्रै यो दुर्घटनामा बाँच्न सफल हुनुभयो, उहाँको अवस्था के छ अहिले, केही जानकारी छ?
उहाँको अवस्था बोल्ने हिजो चाहिँ अब बोल्नु भयो र हस्पिटलमा बोलिराख्नु भएको थियो। अब उहाँको चाहिँ यहाँ यो भागमा चोट लागेको छ। अब उहाँको अवस्था चाहिँ ठिकै छ अहिलेसम्म, पछि चाहिँ के हुन्छ, अब अहिले चाहिँ ठिकै छ, उहाँ हाम फाल्नु भन्नु छ अरे।
अहिले कहाँ हुनुहुन्छ उहाँ, कहाँ उपचार भइरहेछ उहाँ?
उहाँ रुकुमकोट पुगिसक्नु भएको छ।
20 जना चाहिँ घटनास्थलमै मृत्यु भएको अवस्था छ। कसैको हात चुँडिएको अवस्था छ, कसैको खुट्टा चुँडिएको अवस्था छ, कसैको भुँडी नै बाहिर निक्लेको अवस्था छ, क्षतविक्षत अवस्था छ, कसैको खप्परै छैन, त्यस्तो छ, एकदम विवश तरिकाको छ। 800-900 मिटर तल छ, त्यो पनि छरपष्ट छ, एकै ठाउँमा छैन, गाडी धुँदा जुदा अवस्थामा छ, कोही रुखमा अड्केको छ, कोही चाहिँ जानु छ। तर त्यो ठाउँमा जानलाई पनि जुन गाडी जहाँ जुन ठाउँमा छ त्यो ठाउँसम्म जानको लागि पनि धेरै जोखिम छ। 3-4 ठाउँबाट रेस्क्यु गर्न सकिन्छ कि भनेर कोसिस गरियो, तलबाट पनि भिड छ, साइडबाट पनि भिड छ, एउटा मात्रै विकल्प डोरी लगाएर गएर लिएर आउनुभन्दा अर्को विकल्प छैन। न यहाँ हेलीको विकल्प छ, न अन्य कुनै छ। डोरी लगाउने, म्यानुअल्ली उठाउने बाहेक अन्य कुनै पनि विकल्प नभएको हुनाले यो चाहिँ नि अब ढिलाइ हुने भन्नुको मतलब पनि यो ट्रेनको कारणले गर्दाखेरि ज्यादै नै अप्ठ्यारो ठाउँ भएको हुनाले त्यस कारणले अलिकति ढिलाइ भएको हो।
अप्ठ्यारो ठाउँ।
जुन ठाउँबाट दुर्घटना भएको छ त्यो ठाउँबाट उकालो छ, चढाइ छ गाडी चढ्नुलाई। गाडी अगाडि गएर पछि ब्याक भएको अवस्था देखिन्छ। हामीले हेर्दाखेरि गाडी अगाडि गयो, म गएर टर्निङमा चाहिँ गाडी टर्निङ गर्न नसकेपछि गाडी ब्याक भएको अवस्था छ र ब्याक भएर चाहिँ गाडी सिधै त्यो उसमा खसेको छ। त्यहाँबाट लगभग 800-900 मिटर तल खसेको अवस्था चाहिँ छ। पूर्वी रुकुमबाट चाहिँ रिजर्भ भएर आएको गाडी रहेछ। अब उताबाट आउँदाखेरि 15-16 जना नै रिजर्भमा बसेर आउनुभएको रहेछ। बिचमा पनि मान्छे चढेको देखियो। गर्दाखेरि लगभग 21 जना यो गाडीमा अहिलेसम्मको हामीले उद्धार गरेको सङ्ख्या र घाइते भएको सङ्ख्या गर्दाखेरि 21 जनालाई चाहिँ टोटल 21 जना कन्फर्म भएको छ। त्यसमा एकजना चाहिँ घाइते हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तुरुन्तै उद्धार गरेर हामीले थबाङमा पहिला प्राथमिक उपचार गरेर पछि रिफर भएर चाहिँ रुकुम पुग्नुभयो। 20 जना चाहिँ घटनास्थलमै मृत्यु भएको अवस्था छ। हाम्रो टोली पनि खास गरेर यो मेला ड्युटीको लागि आज चाहिँ मेला ड्युटी थियो। मेला ड्युटीको लागि चाहिँ थबाङबाट अनि उवाबाट हाम्रो मातहतबाट यो बाटोमा हिँडिरहेको थियो र हाम्रो उवाको जो अगाडि बाइकमा आएको दुईजना टोली थियो, ऊ टोली यहाँ नजिकै आउँदाखेरि माथिबाट गाडी खसेको आवाज चाहिँ उसले थाहा पायो। थाहा पाइसकेपछि फर्स्ट इन्फर्मेसन चाहिँ हाम्रो प्रहरीले नै गरेको थियो। अनि यो अन्दाजी त्यस्तै 2:40 बजेको समयमा हो हिजोको।
यो गाडी खास कता जाँदै रहेछ?
यो चाहिँ माथि जलजला क्षेत्रमा आज चाहिँ मेला छ। यो पूर्णिमाको उपलक्ष्यमा त्यहाँ अब विभिन्न धार्मिक मेला छ, त्यही मेलाकोमा जाने क्रममा चाहिँ गइरहेको थियो। अब हिजो अलिकति मौसम पनि खराब थियो, पानी परिरहेको थियो। अब बाटो तपाईँले देखिराख्नु भएको छ, एकदमै कच्ची सडक, अब यो धेरै टर्निङहरू भएको अनि बाटो पनि धेरै साँघुरो छ। अनि त्यहाँ गाडी जाँदाखेरि जुन ठाउँबाट दुर्घटना भएको छ त्यो ठाउँबाट उकालो छ, चढाइ छ गाडी चढ्नुलाई।
गाडी अगाडि गएर पछि ब्याक भएको अवस्था देखिन्छ। हामीले हेर्दाखेरि गाडी अगाडि गयो, म गएर टर्निङमा चाहिँ गाडी टर्निङ गर्न नसकेपछि गाडी ब्याक भएको अवस्था छ र ब्याक भएर चाहिँ गाडी सिधै त्यो उसमा खसेको छ। त्यहाँबाट लगभग 800-900 मिटर तल खसेको अवस्था चाहिँ छ।
यो गाडी खास ब्याक हुनुको पछाडिको कारण यो ओभरलोड हो कि के हो खास?
अब यो मेलामा आएको मान्छे त नर्मल्ली 21 जना भनेपछि त सामान्यतया ओभरलोड नै मानिन्छ। अब यसमा मेलामा आउन सायद मान्छे मात्रै छैन, त्यसमा अब सामान पनि हालेको छ। उनीहरूले आफ्नो अन्य चिजहरू पनि हाल्दाखेरि अब क्षमताभन्दा बढी नै छ। एउटा त क्षमताभन्दा बढी नै भइहाल्यो। अर्को मेन कुरा बाटो चाहिँ चिप्लो पनि छ, साँघुरो पनि छ। टर्निङ भएको अनि बाटो चिप्लो भएको कारणले चाहिँ गाडीले पिकअप लिन नसकेको अवस्था हो।
दुर्घटना पछि उद्धारमा निकै ढिलाइ भयो, एकदमै अप्ठ्यारो छ यहाँ ठाउँ, यो जहाँबाट गाडी तल झऱ्यो।
यो हिजो 2:40 मा घटना घटिसकेपछि हाम्रो टोली यहाँ आयो। पानी पनि परिरहेको थियो। पानी परिसकेपछि यो तपाईँको जहाँबाट गाडी खसेको छ त्यहाँबाट त्यो जो मान्छेहरू जो डेड बडीहरू भयो मान्छेहरू छ 800-900 मिटर तल छ, त्यो पनि छरपष्ट छ, एकै ठाउँमा छैन। गाडी धुँदा जुदा अवस्थामा छ, कोही रुखमा अड्केको छ, कोही चाहिँ जानु छ। तर त्यो ठाउँमा जानलाई पनि जुन गाडी जहाँ जुन ठाउँमा छ त्यो ठाउँसम्म जानको लागि पनि धेरै जोखिम छ। प्रयास गरेको अनि गएर हामी चाहिँ गयो, जाँदा जाँदै पनि अब माथिबाट ढुङ्गा लडिरहेछ, पानी परेको कारणले ढुङ्गा लडिरहेछ। त्यहाँ पुगिसकेपछि अब रेस्क्यु गर्न चाहिँ माथि ल्याउन सक्ने सम्भावना देखिएन। नदेखिएपछि हामीले के गर्यौँ भनेपछि त्यही नजिकको छरिएकोलाई कलेक्सन गरेर दुई ठाउँमा कलेक्सन गऱ्यौँ। गर्दा गर्दा रात पऱ्यो। रात परेपछि मौसम गडबड छ। अब ट्रेन तपाईँले अहिले दिउँसो देख्नु भएको छ, दिनमै त मान्छे जान सक्दैन, रातमा कसरी जान्छ, जोखिम छ। त्यो भएपछि राति गर्न सक्ने अवस्था भएन। त्यसपछि बिहानबाट हामीले यो सुरु गऱ्यौँ। बिहानबाट तयारी गरेर 3-4 ठाउँबाट रेस्क्यु गर्न सकिन्छ कि भनेर कोसिस गरियो। तलबाट पनि भिड छ, साइडबाट पनि भिड छ। एउटा मात्रै विकल्प डोरी लगाएर गएर लिएर आउनुभन्दा अर्को विकल्प छैन। न यहाँ हेलीको विकल्प छ, न अन्य कुनै छ। डोरी लगाउने म्यानुअल्ली उठाउने बाहेक अन्य कुनै पनि विकल्प नभएको हुनाले यो चाहिँ नि अब ढिलाइ हुने भन्नुको मतलब पनि यो ट्रेनको कारणले गर्दाखेरि ज्यादै नै अप्ठ्यारो ठाउँ भएको हुनाले त्यस कारणले अलिकति ढिलाइ भएको हो।
अप्ठ्यारो ठाउँ
तर हिजो घाइतेको हकमा चाहिँ हामीले तुरुन्तै नै घटनास्थलमा पुगेपछि एकजना घाइते भेट्न साथ उसलाई उद्धार गरेर तुरुन्तै पठाइयो। अरूको अवस्था चाहिँ डेथ भइसकेको अवस्था भएको हुनाले अब तिनलाई माथि ल्याउनलाई धेरै जोखिम भएको हुनाले हिजो चाहिँ यो ट्रेनको कारणले ल्याउन नसकेको। आज बिहानबाट हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी सबै गरेर सबैको टिम मिलेर चाहिँ उद्धार गरेको।
भनेपछि रातभरिमा सङ्कलन
अहिले घाइतेको अवस्था के छ अहिले? त्यसो
घाइतेको अवस्था अहिले सामान्य नै छ, ठिकै छ। उमेर समूहको त सानो बच्चादेखि लिएर नाबालक बच्चाहरूदेखि लिएर अब 50-60 वर्षसम्मका मान्छेहरू छन्।
सबको अवस्था के थियो डिएसपी साहबले? क्षतविक्षत अवस्थामा थियो।
सबहरू कसैको हात चुँडिएको अवस्था छ, कसैको खुट्टा चुँडिएको अवस्था छ, कसैको भुँडी नै बाहिर निक्लेको अवस्था छ, क्षतविक्षत अवस्था छ, कसैको खप्परै छैन, त्यस्तो छ, एकदम विवश तरिकाको छ।
जस्तो यो गाडी चाहिँ लु 1041 सरस्वती नम्बरको गाडी रुकुम पूर्वबाट रोल्पातर्फ प्रस्थान गरिसके पश्चात इलाका प्रहरी कार्यालय थबाङमा चाहिँ इन्ट्री समेत नभएको रहेछ। त्यहाँ तपाईँको जनशक्ति अभाव भएर हो कि ड्राइभरहरूको अतेरी नै भएर हो कि इन्ट्री किन नभएको रहेछ, केही बुझ्नु भएको छ?
इन्ट्री भएको छ, इन्ट्री भएको छ,
त्यहाँ हामीले बुझ्ने बेला भएको छैन भन्नुभयो।
इन्ट्री गरेको छ। तर अब तपाईँहरूको इन्ट्री देखाउँदाखेरि 16 जना 14 जना देखाएको छ कि त्यहाँ इन्ट्री चाहिँ त्यसरी देखाएको छ। हाम्रो आउन त रुकुमबाटै आएको छ, त्यहाँ सबै ठाउँमा चाहिँ 16-17 जना देखाएको छ। यहाँ बिचबाट चढेको जस्तो देखिन्छ केही मान्छेहरू, जस्तो बुढाबुढी मान्छेहरू, अब हिँड्न नसक्ने मान्छेहरूले यो बिचबाट जब थबाङ क्रस भइसकेपछि पनि बिचबाट लोकल मान्छेहरू पनि चढेको देखिन्छ।
यो गाडीमा सवार यात्रुहरू कुन कुन ठाउँको हुनुहुन्छ, यो यकिन गर्न सक्ने अवस्था छ कि छैन अहिले?
अब यो हेर्दाखेरि एउटा धेरै अधिकांश मान्छेहरू चाहिँ उसको रुकुम पूर्वको छन्। मैले एकचोटि हेरिहालेँ, यो पूर्वी रुकुम सिस्ने गाउँपालिका 5 टाकुरा भन्ने ठाउँको मान्छे अधिकांश त्यहाँको मान्छेहरू हुनुहुन्छ र केही मानिसहरू दाङको पनि हुनुहुन्छ, दाङ शान्तिनगरतिरको पनि पर्नु भएको।
यो पूर्वी रुकुम टाकुराको कतिजना जति हुनुहुन्छ?
अब यो मैले भनिहालेँ नि, 20वटा नाम कलेक्सन भएको छ, सम्भावित नाम।
हजुर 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 हजुर।
अब यिनको चाहिँ अब उनको आफन्तलाई चिनाएर एकुरेसी बल्ल हुन्छ।
आफन्त आइसक्नु भएको छ?
अब कतिपयको आउनु भएको छ, अझै धेरै मान्छेहरू आउनु भएको छैन। दाङतिरको केही मान्छेहरू आउनु भएको छ, पूर्वी रुकुमको पनि वडा अध्यक्षहरू आउनु भएको छ। अब
जस्तै एउटै घरको 7 जना 9 जना पनि भनिएको छ,
फ्यामिली परेको छ भनेको छ। जस्तै अब दाङतिरबाट आएको अनि मान्छेहरू लगभग 7-8 जना 9 जना जति एउटै घरको फ्यामिली परेको छ भनेको छ।
गाडी छैन के, गाडी त टुक्रा
गाडी त केही पनि छैन, सबै अङ्ग अङ्ग छ।
चोक्टा चोक्टा भएको छ है।
च्यासिस इन्जिन
योभन्दा फेरि तल एकदमै डेन्जर छाङ्गा हो क्या, यहाँबाट केही अड्डिने सम्भव यो यतिबाट गयो भने सिधै तल उफ्रेर रुखमा गएछ, रुखबाट सिधै तल डुङ्गामा गएछ, पुरै छरछिट्टन कि कोही उतातिर कोही यतातिर, रुखमा लागेर
रुखमा लागेछ।
यहाँबाट गएर रुखमा ठोकियो,
यहाँबाट पहिला यहाँ ठोक्यो, यहाँबाट पलिङ खाएर ऊ तल डिग गएर त्यो डिगबाट सिधै तलतिर यसो छाङ्गा भएको कारणले त्यो चाहिँ रुखमा गएर कोही कपडा रुखमा अड्क्यो, त्यसपछि तलतिर यसरी छरछिट्टन भएर लासहरू चाहिँ एकदम टर्रबिर्र भयो। त्यस्तो
जो एकजना बाँच्नुभयो उहाँ चाहिँ यहीँ खस्नुभयो?
बाँच्नुभयो चाहिँ यहाँतिर गाडीले चाहिँ दुईवटा हाम फालेकोमा एउटाले चाहिँ गाडीले फेरि उतैतिर पल्टाएर तलतिर लगिदिएछ, एउटा चाहिँ उतातिर उछट्टाइरहेछ गाडीको पुच्छर भए केले उता उछट्टाइरहेन, उतातिर गएर के बुटाहरू समातेर त्यो चाहिँ बाँच्न सफल भयो।
यो बाटो एकदमै जोखिम रहेछ यहाँ।
बाटो चाहिँ यो डाङमा एकदम जोखिम, यो तलतिर यतातिर पनि एकदम साङ्ग्रो रहेछ। त्यसमा के छ भने टर्निङहरूमा पनि एकदम साङ्ग्रो अनि चिप्लो त्यही माथि फेरि डबल गाडीहरू चाहिँ तलमाथि गर्ने एकदमै गाह्रो। त्यसपछि बाटो चाहिँ के ठुलो बनाउनु पऱ्यो कि के चाहिँ बरु बन्द गरायो नि तल हिँडेर जाऊ भने नि।
जस्तो यो बाटोमा यात्रा गर्नुपर्ने बाध्यता
अब सबै यो धार्मिक स्थलको लागि सबै अब पूजा त गर्नु पऱ्यो, अनि त्यसमा पनि अब बाटो पनि त्यसै समस्या, त्यही माथि फेरि अर्को चाहिँ मान्छे पनि धेरै, त्यसमा कोहीले भन्छ अब म पनि जाने, मेरो पनि समस्या, मलाई पनि लैजा भन्ने खालको एउटा टोपो एक प्रकारको। फेरि बाटो पनि सजिलो र अप्ठ्यारोमा फेरि फरक हुन्छ। यतातिर के भने पिकअप चाहिँ अलिक नदिने रहेछ गाडीले, चिसोको कारणले पिकअप उताको चलाएको अनुसार यहाँ चाहिँ पिकअप दिन्न, त्यो कारणले पनि उतै सोचेर चलाइने।
चालक चाहिँ नयाँ रहेछ
होइन,
चालक पुरानो,
चालक पुरानो, पहिला एकचोटि पनि आएको हो, चालक आएको भन्ने कुरो छ पहिला पनि।
हिजो दुर्घटनाको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई यहाँनिर? यो
कारण एउटा यो बाटोको पिकअप पनि टुट्ने, एउटा पानी पनि पऱ्यो, त्यही माथि मान्छे पनि अलिक बढी भयो,
गाडीमा धेरै मान्छे थिए,
गाडीमा पनि धेरै मान्छे भयो, त्यो बाटो पनि खराब भयो, त्यही माथि सबै पानी पनि पऱ्यो।
हजुरहरू पनि यो बाटोमा गाडीमा यात्रा गरेर हिँड्नु भयो होला?
हामी अलि पहिले गएको थियौँ, हामी पहिला गएको ठ्याक्कै आधा घन्टापछि पानी पनि अलिअलि पऱ्यो, पानी परिसक्यो अलिअलि चिप्लो चिप्लो पनि हुने कुरा भयो, त्यसमा पिकअप पनि यो यस्तोमा आएर पानी पऱ्यो भने त्यो पिकअप कम भइहाल्छ त्यत्तिकै पनि। त्यही भएर म चालक हो।
हजुर पनि चालक यहाँ? यो बाटोमा सवारी चलाइरहँदा यस्तो जोखिम छ, के भन्नुहुन्छ? के भयो भने चाहिँ अलिकति सहज हुन्थ्यो?
यो चाहिँ सबभन्दा सहज गराउनलाई त पहिले जब सर्भिस गरेर यो बाटोहरू चाहिँ मेन सर्भिस गरेर चाहिँ राम्रो गर्नु पऱ्यो कि। तपाईँको के हुन्छ भने ठेकदार इन्जिनियरहरूले ठेक्का दिन्छ, त्यही दिइसकेपछि के हुन्छ भनेपछि उनीहरूले यो बाटो जसरी पुऱ्याउने त्यो बजेटहरू छिटो खाने, अनि बाटो पुग्यो भन्ने हुन्छ। तर यो समस्या भने जुनी जुनीलाई हुन्छ। त्यो यो चाहिँ सर्भिस गर्दा चाहिँ एकदमै जहाँ पास नहुने ठाउँ पास नगर्ने, जहाँ साँघुरो छ त्यहाँ चाहिँ ठुलो खनिदिने, होइन भने चाहिँ अब बाटै नखन्दा पनि राम्रो नि। अर्को मान्छे योभन्दा पहिला 8-10 वर्ष हिँडेरै पनि त आइरहेछन्।
यस्तो दुर्घटना हुनुभन्दा बाटो नै बन्द गर्दै बेस भन्ने
नखनेको भएपछि मान्छेहरू हिँडेर आन्छन्, हिँडेर जान्छन्, उनीहरूको अलिकति परिश्रम दुःख हुने हो, त्यो ज्यान त बच्छ नि त, त्यो कुरो हो।
कति वर्ष भयो यो बाटो खुलेको?
यो बाटो खोलेको भर्खरै भन्छन् के अरे, म पनि फर्स्टचोटि आएको, नयाँ नै खोलेको लगभग 1 वर्ष भयो, कति हो?
नयाँ नै बाटो,
3 वर्ष
ए धार्मिक पूजापाठको बेला मात्रै गाडी चल्छ हो यो बाटो?
हो, अघि पछि चल्दैन, त्यही यही पूजाको लागि होइन। तपाईँको यो वैशाखी पूर्णिमा, जेठाङ्सी पूर्णिमा, अनि तपाईँको पछि अनि अर्को पूर्णिमा पनि आउँछ पछि बडौतिर। हो यो सिजन सिजनमा मात्रै चल्ने, नभएपछि यो चल्दैन।
योभन्दा पहिला दुर्घटना भएको थियो यहाँ थिएन?
नै, यो फर्स्टचोटि एकदम भयानक दुर्घटना हो।
यो बाटोमा हजुरले सवारी चलाउन थालेको कति भयो हजुर चालक?
म त यो बाटोमा आएको फर्स्टचोटि नै हो।
ए, फर्स्टचोटि आउनु
हजुर, फर्स्टचोटि। उहाँ यो मृत्यु भएको ड्राइभर चाहिँ दुईचोटि कि कतिचोटि आइसक्नु भएको थियो पहिला पनि।
पहिला पनि। हस्, धन्यवाद। हजुरको नाम?
मेरो रेशम बुढा।